सम्पूर्ण जसले मलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्झिरहनु भयो र जसले पछि पनि फोन गरिरहनुहुन्थ्यो कस्तो छ के छ भनेर, सबैलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। म सबैको ऋणी भएको छु र मलाई ऊर्जा हौसला पनि मिलेको छ। आज राजु दाइले पनि भन्नुभयो।
मैले यो सारङ्गी संसारको कार्यक्रम मैले धेरै वर्षदेखि पहिला हेरिरहेको थिएँ।
र मलाई म बाहिर छँदाखेरि म हेरिरहेको थिएँ है, बाबुले गरेको कार्यक्रम रेडियो सबै मनपर्छ मलाई।
हजुर, कहिले कसो आएछु भने फर्किहाल्छु बास बस नभने, असाध्यै रमाइलो गीत। कति बेला पुराना दिनहरू सम्झाउँदै त कति बेला फेरि आउने दिनको अनुभूति गर्दै असाध्यै रमाइलो गीत गाउनुभएको छ।
किन मलाई भन्दैछौ छोराको बाजा बज्ने दाइ बेला भो छोराको रेलै सला।
हे काट्यो त नि उमेरले नेटो, अझै कति दाइ जिस्काउँछ यो केटो रेलाई साला।
जम्मा हामी 3 वर्ष फेरो घर क्यो उमेर दाइ जिस्किनै अप्ठ्यारो रेलै सला।
ए तिम्रै पिरमा रोइरहन भन्दा मर्छु बरु दाइ हुनेछ आनन्द रेलाई साला।
कसलाई हुन्न मायामा तिर्सना यति रहेछ दाइ सम्झना बिर्सना रेलै सला। मायामा तिर्सना यति रहेछ दाइ सम्झना बिर्सना रेलै सला।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि असाध्यै रमाइलो प्रस्तुतिका साथ उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सारङ्गी संसारको यो स्टुडियो आज असाध्यै झकिझकाउ भएको छ, असाध्यै भरिलो भएको छ। यानि कि आज धेरै हाम्रो दिदीहरू सारङ्गी संसारलाई असाध्यै माया गर्नुहुने, टाढाबाट हामीलाई हेर्नुहुने, सम्झाउनुहुने, तर आजको दिनसम्म सारङ्गी संसारमा आउनु भएको थिएन र आज भने गीत गाउने हिसाबले नै कम्मर कसेर आउनुभएको छ। नवलपुरबाट पाल्नुभएको छ हाम्रो आदरणीय दिदी सरु ओली दिजु हुनुहुन्छ, यहाँलाई स्वागत छ। असाध्यै पुरानो गायिका हुनुहुन्छ, एल्बमहरूमा, विभिन्न एल्बमहरूमा आफ्नो आवाज भर्नुभएको छ, मिठा मिठा गीतहरू सिर्जना गर्नुभएको छ। फेरि पनि आज प्रत्यक्ष दोहोरीमा जोडिनु भएको छ। यहाँको आगामी दिन पक्कै रोमाञ्चित बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। र आज दिदीलाई सपोर्ट गर्दै हुनुहुन्छ प्रतिमा विश्वकर्मा, यसै गरी रूपी सिन्जाली मगर। र आज प्रत्यक्ष रूपमा उहाँहरूसँगै रहेर भरपुर मनोरञ्जन लिनको निमित्त हामीसँग असाध्यै शुभचिन्तक, हाम्रो सारङ्गी संसारलाई धेरै माया गर्नुहुने आदरणीय दिदीहरू हुनुहुन्छ। हाम्रो पूर्णिमा पण्डित दिजु हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी हाम्रो पवित्र खड्का हामीलाई सधैँ सपोर्ट गर्दै आउनुभएको छ। यसै गरी धनकुमारी घिमिरे दिजु हुनुहुन्छ, यहाँलाई स्वागत छ। साथमा गुमा घिमिरे दिजु हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत छ सारङ्गी संसारको स्टुडियोमा। र आज सरु दिदीसँग दोहोरीमा घम्सा घम्सी गर्नको निमित्त यहाँहरूले सधैँभरि माया गर्दै आउनुभएको कलाकार, सधैँ यहाँहरूकै माया निरन्तर प्राप्त गर्दै नेपाली गीत सङ्गीतमा अहोरात्र खट्नुभएको छ, जसले सिङ्गो लोकदोहोरीको क्षेत्रलाई काँधमै बोकेर घिसारे जस्तै महसुस गर्छु मैले। कहिल्यै पनि नथाक्ने, दोहोरी गाएर कहिल्यै नथाक्ने अनि कहिल्यै नसुक्ने त्यो एउटा आवाज नेपाली लोकगीत सङ्गीतले पाएको छ। हामी यो मानेमा पनि गर्व गर्छौँ। र पछिल्लो समय जति पछि भयो उति झन आफू तेजिलो बन्दै, अझै जाँगरिलो बन्दै हरेक ठाउँहरूमा आफ्ना प्रस्तुति सँगसँगै धेरै गीतहरू रेकर्डिङ गर्दै अहोरात्र खट्दै आउनुभएको छ। दाईको बारेमा हामीले भन्न थाल्यौँ भने हामी एकदम त अनभिज्ञ जस्तै लाग्छ, ताकि हामीले जति बेला नेपाली गीत सङ्गीत सुन्न मन पराउन थाल्यो त्यति बेलादेखि नै दाईको आवाज सुन्दै आएको यहाँबाटै प्रष्ट हुन्छ दाई कति समय अगाडिदेखि निरन्तर यो क्षेत्रमा हुनुहुन्छ। सदाबार लोक तथा दोहोरी गायक लोकस्वर सम्राट आदरणीय राजु दाईलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त पछिल्लो समयका लोकप्रिय गायक जसको आफ्नै शैली छ, आफ्नै पहिचान छ, मेरो असाध्यै प्रिय मित्र पनि हुनुहुन्छ एन प्रसाद नेउपाने। र यतापट्टि जलबनाउँदो कलाकार असाध्यै मेहनत गर्दै आउनुभएको छ हाम्रो मनोज भाइ, यहाँलाई स्वागत छ। साथमा कुशल वाद्यवादक मादलवादक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सहकोषाध्यक्ष हाम्रो ईश्वरी प्रसाद भूषाल सर पनि हुनुहुन्छ। केही समय अगाडिदेखि अस्वस्थताको कारणले गर्दा रेस्टमा हुनुहुन्थ्यो र काठमाडौँ आएको मौकामा हामी सँगै छौँ आज, यहाँलाई पनि स्वागत छ। यसै गरी हाम्रो रामचन्द्र घिमिरे सर पाल्नुभएको छ आज, हाम्रो शुभचिन्तक हुनुहुन्छ। यसै गरी कुमार कार्की, रिजन सुनार, कमल विशी, यसै गरी राजकुमार विशी, यहाँहरू सबैलाई स्वागत छ। र वाद्यवादनमा हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, यता मादलमा गोविन्द परियार, अर्को मादलमा कुमार लामिछाने, ढोलक तबलामा दीपक समीप, अक्टोप्याडमा प्रितम थापा मगरसँगै किबोर्डमा गेम थापा मगर, यसै गरी सारङ्गीमा म आफै स्वयं रहेको छु भने आजको कार्यक्रममा प्रत्यक्ष रूपमा हामीसँग रहेर हामीलाई साथ सपोर्ट दिनको निमित्त आदरणीय रत्न बुवा पाल्नुभएको छ। यसै गरी नरेन्द्र सर हुनुहुन्छ, विष्णु भूषाल दिजु हुनुहुन्छ, यसै गरी उहाँको छोरीहरू हुनुहुन्छ, सबै कलाकारहरू हुनुहुन्छ, हाम्रो रमिला बहिनी, रबिना बहिनी, यसै गरी सोनिया बहिनी, सबैलाई एकमुष्ट रूपमा स्वागत छ। क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लोहागुरुङ र पवन विश्वकर्मालाई पनि स्वागत गर्दै अब भने हामी आजको दोहोरीको मेलो अगाडि बढाउँछौँ। दाई, आज दिदीसँग कुन भाकामा दोहोरी खेल्ने इच्छा राख्नु भएको छ हजुरले?
अब भाका हाम्रो श्याम राणा भाइहरूको टिमको रहेको छ रेलाई सल्लाह। दिदीसँग गाउने थोको पहिलेदेखि हो। दिदी कहिले नेपाल कहिले अस्ट्रेलिया हुँदा हुँदै यो पर्खाइ धेरै लामो भयो र आज गाउने क्रममा दिदी पुरानो गायिका हुनुहुन्छ, त्यस अर्थमा पनि दिदीसँग केही सिक्छु कि भन्ने आशा, पुरानो शैलीका आशाहरू मतलब शब्दहरू मलाई पाउँछु कि भन्ने आशा छ। हेरौँ अब जे गर्छ दोहोरीले गर्छ। Thank you दिदी, नमस्ते।
पक्कै पनि असाध्यै पछिल्लो समय चर्चामा रहेको गीत हो, जुन गीतमा आवाज भर्नुभएको छ माया गुरुङ दिदी, यसै गरी जमुना राणा, श्याम राणा हुनुहुन्छ, बालकुमार श्रेष्ठ हुनुहुन्छ, यसै गरी सीता श्रेष्ठ, रवि कार्की, यहाँहरूको टिमलाई एकदमै हामी सम्झन चाहन्छौँ। जुन गीत ओरिजिनल गीत बालकुमार श्रेष्ठले शब्द भन्नुभएको छ भने रामेश्वर ढकालज्यूको म्युजिक रहेको छ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे भेट भयो गीतैको राजा ढल्क्यो मेरो दाइ यही भाषा नमजा रेलाई साला गीतैको राजा ढल्क्यो मेरो दाइ यही भाषा नमजा रेलाई साला गीतैको राजा ढल्क्यो मेरो दाइ यही भाषा नमजा रेलाई साला ढल्क्यो मेरो दाइ यही भाषा नमजा रेलाई साला।
केही न कामको जवानी पाल्या छ मलाई पनि दाइ पिर पर्न थाल्या छ रेलाई सल्लाह। जवानी पाल्या छ मलाई पनि दाइ पिर पर्न थाल्या छ रेलाई सल्लाह। जवानी पाल्या छ मलाई पनि दाइ पिर पर्न थाल्या छ रेलाई सल्लाह। मलाई पनि दाइ पिर पर्न थाल्या छ रेलाई सल्लाह।
हे शिरमा फुल नलाउँदै
65 जति त नसम्झ भो दाइ, तिति त अतीत रेलाई सला। 62 जति त नसम्झ भो दाइ, तिति त अतीत रेलाई सला। 62 जति त नसम्झ भो दाइ, तिति त अतीत रेलाई सला। नसम्झ भो दाइ, तिति त अतीत रेलाई सला।
हे 60 होइन 40 त कटियो, 16 वर्षे दाइ तनेरी भेटियो रेलाई साला। 40 त कटियो, 16 वर्षे दाइ तनेरी भेटियो रेलाई साला। 40 त कटियो, 16 वर्षे दाइ तनेरी भेटियो रेलाई साला। 16 वर्षे दाइ तनेरी भेटियो रेलाई साला।
किन मलाई भन्दैछौ छोराको बाजा बज्नी दाइ, बेला भो छोराको रेलाई सला। भन्दैछौ छोराको बाजा बज्नी दाइ, बेला भो छोराको रेलाई सला। भन्दैछौ छोराको बाजा बज्नी दाइ, बेला भो छोराको रेलाई सला। बाजा बज्नी दाइ, बेला भो छोराको रेलाई सला।
हे काट्यो त नि उमेरले नेटो, अझै कति दाइ जिस्काउँछ यो केटो रेलाई साला। उमेरले नेटो अझै कति दाइ जिस्काउँछ यो केटो रेलाई साला। उमेरले नेटो अझै कति दाइ जिस्काउँछ यो केटो रेलाई साला। अझै कति दाइ जिस्काउँछ यो केटो रेलाई साला।
जम्मा हामी 3 वर्ष फेरो घर क्यो उमेर दाइ, जिस्किन अप्ठ्यारो रेलाई सला। 3 वर्ष फेरो घर क्यो उमेर दाइ, जिस्किन अप्ठ्यारो रेलाई सला। 3 वर्ष फेरो घर क्यो उमेर दाइ, जिस्किन अप्ठ्यारो रेलाई सला। घर क्यो उमेर दाइ, जिस्किन अप्ठ्यारो रेलाई सला।
हे बित्यो जीवन हरेस खाँदै, यस्तै भयो दाइ चाहँदा चाहँदै रेलाई साला। हरेस खाँदै यस्तै भयो दाइ चाहँदा चाहँदै रेलाई साला। हरेस खाँदै यस्तै भयो दाइ चाहँदा चाहँदै रेलाई साला। यस्तै भयो दाइ चाहँदा चाहँदै रेलाई साला।
मलाई झल्को आउँदैन कस्ता थिए दाइ ती हाम्रा दिनहरू रेलाई सला। आउँदैन कस्ता थिए दाइ ती हाम्रा दिनहरू रेलाई सला। आउँदैन कस्ता थिए दाइ ती हाम्रा दिनहरू रेलाई सला। कस्ता थिए दाइ ती हाम्रा दिनहरू रेलाई सला।
हे भुल्यौ त नि लाएनौ टेढा भुलिसक्नु दाइ कहाँ छ र त्यो छेडा रेलै सालाला लाएनौ टेढा भुलिसक्नु दाइ कहाँ छ र त्यो छेडा रेलै सालाला लाएनौ टेढा भुलिसक्नु दाइ कहाँ छ र त्यो छेडा रेलै सालाला भुलिसक्नु दाइ कहाँ छ र त्यो छेडा रेलै सालाला।
सरु तिमी रिसाको झोकमा बरबराउँदै दाई हिँड्थेमा पुलचोकमा रे साला। रिसाको झोकमा बरबराउँदै दाई हिँड्थेमा पुलचोकमा रे साला। रिसाको झोकमा बरबराउँदै दाई हिँड्थेमा पुलचोकमा रे साला। बरबराउँदै दाई हिँड्थेमा पुलचोकमा रे साला।
हे मेरो पर्दा आँसुको झरी छाता ओढी दाइ हिँड्यौ नि निष्ठुरी रेलै सालाला आँसुको झरी छाता ओढी दाइ हिँड्यौ नि निष्ठुरी रेलै सालाला आँसुको झरी छाता ओढी दाइ हिँड्यौ नि निष्ठुरी रेलै सालाला छाता ओढी दाइ हिँड्यौ नि निष्ठुरी रेलै सालाला।
फाटिसक्यो पुरानो छाता अब मेरो दाई छाता सकेन त रे साला। पुरानो छाता अब मेरो दाई छाता सकेन त रे साला। पुरानो छाता अब मेरो दाई छाता सकेन त रे साला। अब मेरो दाई छाता सकेन त रे साला।
हे खाथेम कसम दुवैले रोए रोए नारायणीको दाई पवित्र पानी छोइ रेलै सालाला दुवैले रोए रोए नारायणीको दाई पवित्र पानी छोइ रेलै सालाला दुवैले रोए रोए नारायणीको दाई पवित्र पानी छोइ रेलै सालाला नारायणीको दाई पवित्र पानी छोइ रेलै सालाला।
भन्छौ तिमी पवित्र जल छोए मैले मेरै दाई आँसुको भल छोए रे साला। पवित्र जल छोए मैले मेरै दाई आँसुको भल छोए रे साला। पवित्र जल छोए मैले मेरै दाई आँसुको भल छोए रे साला। मैले मेरै दाई आँसुको भल छोए रे साला।
हे
दाइ हातैको बेलपत्र रे पर्ने छु नत्र अब जप्नु दाइ हातैको बेलपत्र रे पर्ने छु नत्र अब जप्नु दाइ हातैको बेलपत्र रे अब जप्नु दाइ हातैको बेलपत्र रे।
हे दैव तैँले दिएको जुनीलाई कहाँ गएर दाइ सिद्धाउमा धुनीलाई रेलाई साला दिएको जुनीलाई कहाँ गएर दाइ सिद्धाउमा धुनीलाई रेलाई साला दिएको जुनीलाई कहाँ गएर दाइ सिद्धाउमा धुनीलाई रेलाई साला कहाँ गएर दाइ सिद्धाउमा धुनीलाई रेलाई साला।
बल्ल तल्ल पाएको जुनी यति साह्रै दाइ आतिन नहुने रे पाएको जुनी यति साह्रै दाइ आतिन नहुने रे पाएको जुनी यति साह्रै दाइ आतिन नहुने रे यति साह्रै दाइ आतिन नहुने रे।
हे तिम्रै पिरमा रोइरहन भन्दा मर्छु बरु दाइ हुनेछ आनन्द रेलाई साला रोइरहन भन्दा मर्छु बरु दाइ हुनेछ आनन्द रेलाई साला रोइरहन भन्दा मर्छु बरु दाइ हुनेछ आनन्द रेलाई साला मर्छु बरु दाइ हुनेछ आनन्द रेलाई साला।
कसलै हुन्न मायामा तिर्सना यति रहेछ दाइ सम्झना बिर्सना रे मायामा तिर्सना यति रहेछ दाइ सम्झना बिर्सना रे मायामा तिर्सना यति रहेछ दाइ सम्झना बिर्सना रे यति रहेछ दाइ सम्झना बिर्सना रे।
हे हातैभरि तिम्रै नामको पेरा कति रुममा दाइ पाखुरी छोपेर रेलाई साला तिम्रै नामको पेरा कति रुममा दाइ पाखुरी छोपेर रेलाई साला तिम्रै नामको पेरा कति रुममा दाइ पाखुरी छोपेर रेलाई साला कति रुममा दाइ पाखुरी छोपेर रेलाई साला।
हिजो थिए सरुकै काखमा अहिले हेर्नै दाइ सकिन आँखामा रे सरुकै काखमा अहिले हेर्न सकिन आँखामा रे सरुकै काखमा अहिले हेर्न दाइ सकिन आँखामा रे अहिले हेर्न सकिन आँखामा रे।
हे सरुलाई रेलाई सालाला दिएर अरूलाई मुखले ठेकादाई पार्दैछौ सरुलाई रेलाई सालाला दिएर अरूलाई मुखले ठेकादाई पार्दैछौ सरुलाई रेलाई सालाला मुखले ठेकादाई पार्दैछौ सरुलाई रेलाई सालाला।
मुटु छुन्छ कलेजी छुन्छ कुनै दिनको दाई साथी हौ मन रुन्छ रे लाई कलेजी छुन्छ कुनै दिनको दाई साथी हौ मन रुन्छ रे लाई कलेजी छुन्छ कुनै दिनको दाई साथी हौ मन रुन्छ रे लाई कुनै दिनको दाई साथी हौ मन रुन्छ रे लाई।
हे तिमीसँग मिल्दैन आउन भुलिसके दाई पाखुरी खुम्चाउन रेलाई सालाला मिल्दैन आउन भुलिसके दाई पाखुरी खुम्चाउन रेलाई सालाला मिल्दैन आउन भुलिसके दाई पाखुरी खुम्चाउन रेलाई सालाला भुलिसके दाई पाखुरी खुम्चाउन रेलाई सालाला।
दुःख पाउन पर्दैन यतै कहिले कसो दाई झुल्किम्ला म त्यतै रे लाई पर्दैन यतै कहिले कसो दाई झुल्किम्ला म त्यतै रे लाई पर्दैन यतै कहिले कसो दाई झुल्किम्ला म त्यतै रे लाई कहिले कसो दाई झुल्किम्ला म त्यतै रे लाई।
हे पिरथीले मनमुटु दुख्यो झुल्किरहन दाई पर्दैन भो पुग्यो रेलाई सालाला। हे मनमुटु दुख्यो झुल्किरहन दाई पर्दैन भो पुग्यो रेलाई सालाला। मनमुटु दुख्यो झुल्किरहन दाई पर्दैन भो पुग्यो रेलाई सालाला। झुल्किरहन दाई पर्दैन भो पुग्यो रेलाई सालाला।
साँच्चै माया मारेकै हो त नभेट भने दाई भेट्दिन भइगयो त रे लाई मारेकै हो त नभेट भने दाई भेट्दिन भइगयो त रे लाई मारेकै हो त नभेट भने दाई भेट्दिन भइगयो त रे लाई नभेट भने दाई भेट्दिन भइगयो त रे लाई।
हे भछौ तिमी साथीको धनी मेरै मात्रै दाई भन्ठान्थे म भनी रेलाई सालाला। साथीको धनी मेरै मात्रै दाई भन्ठान्थे म भनी रेलाई सालाला। साथीको धनी मेरै मात्रै दाई भन्ठान्थे म भनी रेलाई सालाला। मेरै मात्रै दाई भन्ठान्थे म भनी रेलाई सालाला।
फाटो फाटो पिरती फाटो बटौलीमा दाई जानी म कुन बाटो रेलै सल पिरती फाटो बटौलीमा दाइ जानी म कुन बाटो रेलै सल पिरती फाटो बटौलीमा दाइ जानी म कुन बाटो रेलै सल बटौलीमा दाइ जानी म कुन बाटो रेलै सल।
हे तिमी एक्लै बटौली जानाले पक्कै रोक्छ दाइ गैँडाको ठानाले रेलाई साला बटौली जानाले पक्कै रोक्छ दाइ गैँडाको ठानाले रेलाई साला बटौली जानाले पक्कै रोक्छ दाइ गैँडाको ठानाले रेलाई साला पक्कै रोक्छ दाइ गैँडाको ठानाले रेलाई साला।
एउटा गल्ती गरेका थिएँ सानामा त्यस्तै बयान दाइ दिन्छु म थानामा रेलै सल गरेका थिएँ सानामा त्यस्तै बयान दाइ दिन्छु म थानामा रेलै सल गरेका थिएँ सानामा त्यस्तै बयान दाइ दिन्छु म थानामा रेलै सल त्यस्तै बयान दाइ दिन्छु म थानामा रेलै सल।
हे बटौली काटेर भैरव छोड्न आउलान् दाइ घरबाट दाइ र बारीलाई साला काटेर भैरव छोड्न आउलान् दाइ घरबाट दाइ र बारीलाई साला काटेर भैरव छोड्न आउलान् दाइ घरबाट दाइ र बारीलाई साला छोड्न आउलान् दाइ घरबाट दाइ र बारीलाई साला।
दाइनी आउलान् बाउ पनि आउलान् त्यति साह्रै दाइ आरोप त नलाउलान् रेलै सल बाउ पनि आउलान् त्यति साह्रै दाइ आरोप त नलाउलान् रेलै सल बाउ पनि आउलान् त्यति साह्रै दाइ आरोप त नलाउलान् रेलै सल त्यति साह्रै दाइ आरोप त नलाउलान् रेलै सल।
हे सम्झ्यो भने धेरै छन् गल्ती त घुसै खुवाउने दाइ आएको छ चल्ती त रेलाई साला धेरै छन् गल्ती त घुसै खुवाउने दाइ आएको छ चल्ती त रेलाई साला धेरै छन् गल्ती त घुसै खुवाउने दाइ आएको छ चल्ती त रेलाई साला घुसै खुवाउने दाइ आएको छ चल्ती त रेलाई साला।
थाहा छ मलाई बान्दिन्छौ दामलामा तिमीले जिछ्यौ दाइ मुद्दा र मामलामा रेलै सल बान्दिन्छौ दामलामा तिमीले जिछ्यौ दाइ बान्दिन्छौ दामलामा तिमीले जिछ्यौ दाइ मुद्दा र मामलामा रेलै सल तिमीले जिछ्यौ दाइ मुद्दा र मामलामा रेलै सल।
हे भेटाउँदा क्या ठिक्क पारेको
के मेरो मायाको धन सारा तिम्रै हो किल दाइ, तिम्रै छ संसार रे मायाको धन सारा तिम्रै हो किल दाइ, तिम्रै छ संसार रे मायाको धन सारा तिम्रै हो किल दाइ, तिम्रै छ संसार रे तिम्रै हो किल दाइ, तिम्रै छ संसार रे
हे कहिले कसो गैँडा झारे सम्झेर नि दाइ बिर्से झैँ गरे रे साला गैँडाको झारे सम्झेर नि दाइ बिर्से झैँ गरे रे साला गैँडाको झारे सम्झेर नि दाइ बिर्से झैँ गरे रे साला सम्झेर नि दाइ बिर्से झैँ गरे रे साला।
कहिले कसो आएछु भने फर्किहाल्छु दाइ, बास बसेन भने रे साला। आएछु भने फर्किहाल्छु दाइ, बास बसेन भने रे साला। आएछु भने फर्किहाल्छु दाइ, बास बसेन भने रे साला। फर्किहाल्छु दाइ, बास बसेन भने रे साला। फर्किहाल्छु दाइ, बास बसेन भने रे साला। फर्किहाल्छु दाइ, बास बसेन भने रे साला।
हजुर, कहिले कसो आएछु भने फर्किहाल्छु बास बस नभने, असाध्यै रमाइलो गीत। कति बेला पुराना दिनहरू सम्झाउँदै त कति बेला फेरि आउने दिनको अनुभूति गर्दै असाध्यै रमाइलो गीत गाउनुभएको छ आदरणीय सरु ओली दिदी र राजु दाईले। यति बेला भने म राजु दाईतर्फै लाग्न चाहन्छु। दाई, आजको दोहोरीको विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै रहर थियो दिदीसँग गाउने, आज सारङ्गी संसारमा आएर गाउने रहर पुरा भएको छ। मेरो पनि रहर हो दिदीसँग गाउने।
हजुर,
त्यस कारणले किनकि दिदी क्षेत्रगत हिसाबले आफैमा अग्रज हुनुहुन्छ, आदरणीय दाजुहरूको दिदीहरूको सङ्गतमा हिँडेको ताजा पलहरू ताजा हुँदै आयो।
हजुर,
त्यस कारणले पनि म धेरै हर्षित छु आज, किनभने गीत त गाइयो आफ्नो ठाउँमा छ, तर गीत सँगसँगै एउटा भावना पोखिन पायो, त्यो ठुलो कुरा हो।
हजुर,
र म आज अर्को खुसीको कुरा पनि सुनाउन चाहन्छु। मान्छेलाई हर समय एकै नासको हुँदैन, कुनै समय हरेक प्रकारले आफ्नो प्रकारले चलिरहेका हुन्छन्, कहिले दुःख त कहिले सुख।
हजुर, हजुर,
यसै क्रममा मेरो प्यारो मित्र, म त भन्छु वरिष्ठ सर्जक, एउटा साधक, एउटा बाजासँग निकट मात्र नभई बागिनासँगै निकट ईश्वरी सर अस्वस्थ हुनुहुन्थ्यो, आज स्वस्थ अवस्थामा भेट्न पाएँ, एकदम खुसी लाग्यो।
हजुर, हजुर।
तपाईँको एकदम अझै स्वास्थ्य लाभको कामना गर्छु। यो मेरो लागि ठुलो खुसीको कुरा हो, यति नै भन्न चाहेँ।
पक्कै पनि हजुर, हामी सबैको आशीर्वादले ईश्वरी सर पनि लगभग अब तन्दुरुस्त भएर अगाडि बढ्दै हुनुहुन्छ। हामी ईश्वरी सरको कुरा पनि लिइहाल्छौँ अलिकति, त्योभन्दा अगाडि सरु दिदीतर्फ लाग्न चाहन्छु। आज सारङ्गी संसारमा आएर राजु दाईसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो दिदी हजुरले?
सर्वप्रथम त सारङ्गी संसारको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। राजु भाइ सधैँ जिस्किने बोल्ने सानो भाइलाई आज एउटा आरोप लाउँदै गीत गाउनु परेको छ गीतको सिलसिलामा, तर ऊ र म भाइ दिदीभाइ नै हो, गीतको सिलसिलामा गीत गाउँदै जाँदा तर खुसी छु आज धेरै, एकदम धेरै पहिलादेखि आउनु मन लागेको यहाँ, आज एकदमै खुसी छु।
हजुर हजुर हजुर। दिदी अस्ट्रेलियातिर बस्नुहुन्छ है, कतिको हेर्नुहुन्छ सारङ्गी संसारलाई?
हजुर, धेरै कुनै पनि छुटाउँदिनँ मैले सारङ्गी संसार, त्यति हेर्छु।
हजुर, खुसी लाग्यो। नेपाल बाहिर हुँदा पनि एउटा हाम्रो नेपाली मौलिक संस्कृतिलाई यति धेरै माया गर्नुहुँदो रहेछ। हजुरलाई थाहा छ, अन्तिम आज गाउनुभन्दा आजभन्दा अगाडि कहिलेसम्म तपाईँ निरन्तर गीत सङ्गीतमा हुनुहुन्थ्यो?
म गीत सङ्गीतमा त अब गाउँतिर केही कार्यक्रम पर्दा कहिले पनि छुट्थिनँ।
हजुर हजुर
अब एल्बम पनि धेरै पहिला राजुसँग निकालेको छु 62-63मा, बत्ती पालैमा बलिन्धारा आँसुको भल बग्यो माया चलाएँ भन्ने रोदीबाट फालेको प्रितम गुरुङ।
हजुर अह अह हजुर अह हजुर
त्यसपछि अब बसिएन यहाँ, बाहिर आउने जाने भइरह्यो।
हजुर हजुर
त्यसकारण अब इच्छा चाहना हुँदा हुँदै पनि आउन सकिँदो रहन्छ।
अह
आज यो अवसर मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
यही हो हाम्रो नेपाली मौलिक सङ्गीत, यही हो गीत सङ्गीत, यही हो रोदीघरको एउटा विशेषता। दिदी यति धेरै वर्ष नगाएर पनि बाहिर नेपाल आउने जाने गरिराख्नु भएको रहेछ, तर संजोगले आज कति वर्षपछि गाउनुभयो, तर दिदीको गायकीमा त्यो शब्द उठानमा चाहिँ यति रस पाइयो, हामीले यति आनन्द अनुभूति गरियो कि दिदीले गाएको सुनेपछि मलाई यस्तो फिल भयो कि दिदी कुनै बेलाको एउटा धुरन्धर गायिका हुनुहुँदो रहेछ भन्ने कुरा मैले प्रष्ट अनुभूति गर्न पाएँ।
धन्यवाद भाइ।
पक्कै पनि आजको अहिलेका चाहिँ पिँढीमा रहेका हाम्रा कलाकार साथीहरूले पनि दिदीको उमेरमा गएर पनि गाउनुहुनेछ यसरी नै भन्ने आशा गर्न सकिन्छ। र छोटो प्रतिक्रिया म हाम्रो ईश्वरी सरबाट लिन चाहन्छु, किनकि हिजो हामी एक वर्ष अगाडि सँगै बसेर मादल बजाउने हाम्रो ईश्वरी सर बिचमा अलिकति बिरामी पर्नुभयो र फेरि आफू स्वस्थ भएर फलोअपमा काठमाडौँ आउने क्रममा आज सारङ्गी संसारमा हुनुहुन्छ र हामीले पनि सरको लागि केही प्रयास, व्यक्तिगत प्रयास गरेका थियौँ र हाम्रो प्रयासमा सपोर्ट गर्ने साथीहरूलाई आज सरले धन्यवाद दिने पनि एउटा विचार राख्नुभएको छ। सर केही भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद कमलजी। म लगभग 14 महिनापछि आज स्टेजमा प्रस्तुत भएको छु। विगत 22-23 वर्षको लामो साङ्गीतिक यात्रामा हिँड्ने क्रममा विभिन्न आरोह अवरोह पार गर्दै आफू चल्ने क्रममा एकैचोटि मेरो मुटुमा समस्या आएर काम गर्ने क्रममा अस्वस्थ पुई भएँ। त्यसपछि अपरेसन गर्नुपर्ने भएपछि मैले गत वर्ष फागुनसम्म चाहिँ काम गर्दै हिँडेको थिएँ। चैतमा चाहिँ अपरेसन गरेको। त्यसपछि डाक्टरको सल्लाहअनुसार एक वर्षसम्म रेस्ट गर्नुपर्ने भएको हुनाले म घरमै गएर रेस्ट गरेर बसेँ। यसबिचमा म बिरामी भएपछि साथीहरूले कता गयो, के भयो, कसो भयो, देखिएन भन्ने कुरा चर्चा सँगसँगै मेरो अपरेसन ताका सुरुवाती समयमा मलाई हस्पिटलमा भर्ना गर्ने समयमा समय मिलाइदिने अर्थात् भर्ना गर्न माहौल बनाइदिने कृष्ण गणेल दाई, त्यस्तै गरेर मेरो अपरेसनको डेट मिलाइदिने डाक्टर निकोलस भूषाल र म त्यस हस्पिटलमा डाक्टर भवन कोइराला, अनिल भट्टराई लगायतको सम्पूर्ण टिम जसले मलाई अपरेसन गर्नुभयो, मेरो शरीरमा कृत्रिम भल्भ हालेको छ, एउटा भल्भ चेन्ज गरेको। र त्यसपछि विशेष गरी अब कमलजी, किनकि मैले सुरुमा मेरो आफ्नो अपरेसन गर्दाखेरि कसैलाई थाहा दिएको थिइनँ। हस्पिटलबाट जब म डिस्चार्ज भएर कोठामा आइसकेपछि कमलजीले नै मलाई फोन गरेर क्यामेरा माग्दाखेरि, खास उहाँले क्यामेरा चाहियो, तपाईँको क्यामेरा लिन आउनु पऱ्यो भन्दाखेरि अनि म बिरामी भएर घरमै आउनुहोस्, म घरमै छु मात्रै भनेको थिएँ। घरमा आउँदा म लडेको मुडु जस्तो लडेर बसेको थिएँ। उहाँले देखेपछि उहाँले स्ट्याटस एउटा फेसबुकमा हालेपछि मात्र बाहिर सबैलाई सार्वजनिक रूपमा थाहा भएको थियो। त्यसपछि सारङ्गी संसार मार्फत केही मनकारी दाताहरूले, केही व्यक्तिहरूले मलाई सारङ्गी संसार मार्फत सहयोग पनि पठाउनु भएको थियो। उहाँहरू सम्पूर्ण टिमलाई जसले सारङ्गी संसार मार्फत मलाई सहयोग गर्नुभयो, उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सारङ्गी संसार परिवार, सारङ्गी संसार परिवारभित्रका हाम्रा सम्पूर्ण वाद्यवादक टिमहरू अनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सिङ्गो परिवार र अनुषा पौडेल लगायत सम्पूर्ण इमेज टेलिभिजन सिङ्गो परिवार लगायत मलाई देश विदेशबाट सन्चो भयो कि भएन, कस्तो छ तेरो अवस्था, तँ कस्तो छस्, मादल बजार बस्ने मान्छे कसरी आफू चलेको छस् भनेर सधैँ पिर चिन्ता लिएर मलाई सम्झिरहने, मलाई फोन गर्ने, म्यासेज गर्ने र मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने र विगत 14 महिनादेखि धेरै साथीहरूले कहाँ छस् के छस् भनेर सहयोग गरिरहनुहुन्थ्यो, कुराहरू गरिरहनुहुन्थ्यो। उहाँ सम्पूर्णलाई एक एक व्यक्तिको नाम भन्दा लामो होला, त्यसकारण सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँहरूले लगाएको गुण तिर्न सक्छु सक्दिनँ त मलाई पनि थाहा छैन कि म आफै दीर्घरोगी भएको छु। सकेसम्म सबैलाई गुण तिर्न सकौँ। त्यसरी आफू फेरि हिजो 22-23 वर्षसम्म लगातार यही फिल्डमा मादल बजाउँदै बोक्दै मेची महाकाली गरेको मान्छे फेरि यसो गरेर यहाँहरूसँग हातेमाल गरेर हिँड्न सक्ने माहौल बनोस् अर्थात् आफ्नो त्यो स्वास्थ्य त्यो स्थिति बनोस् भन्ने आकाङ्क्षासहित आफू हिँडेको छु, त्यही अनुसार आफूलाई प्रस्तुत गरेको छु र अहिले पनि फलोअपको लागि काठमाडौँ आएको थिएँ। आएको बेलामा कमसेकम एकचोटि सारङ्गी संसारमा आएर जसले सुरुवाती समयमा मलाई हरेक कुरामा कमलजीले कसो भएको छ के भएको छ भनेर चिन्ता गर्नुहुन्थ्यो, त्यसले गर्दा यहीँबाट मैले सबैलाई धन्यवाद दिन्छु भनेर म आफै नै आज यहाँ उपस्थित भएको छु। र सम्पूर्ण जसले मलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्झिरहनु भयो र जसले पछि पनि फोन गरिरहनुहुन्थ्यो कस्तो छ के छ भनेर, सबैलाई यहीँबाट धन्यवाद दिन चाहन्छु। म सबैको ऋणी भएको छु र मलाई ऊर्जा हौसला पनि मिलेको छ। आज राजु दाइले पनि भन्नुभयो, दाइसँग मेरो सामीप्यता लगभग लगभग 59 सालदेखि हाम्रो चिनजान हो। 59 सालदेखि अहिलेसम्म 21-22 वर्ष भयो। मैले 22 वर्ष अगाडि राजु दाइलाई यस्तै देखाएको थिएँ, आज पनि यस्तै देखाएको छु। हुन दाइले पनि मलाई त्यही भन्नुहुन्छ। म 22 वर्ष अगाडि लेकबेसी दोहोरीमा काम गर्दा के अरे ढोरपाटन दोहोरी प्रतियोगितामा राजु दाइले मैले एउटै ग्रुपमा बसेर गीत गाएको पनि हो। दाइकै साइडमा बसेर मैले गीत छोपेको पनि हो। गीता रेउले उता महिलातर्फ हुनुहुन्थ्यो। त्यो दिनदेखि आजसम्म पनि हामी दाजुभाइ उस्तै छौँ, हाम्रो सामीप्यता एउटै छ। आज सम्झिनु धेरै खुसी लाग्यो र सम्पूर्ण दर्शक भगवान्हरूलाई जो जसले सम्झिनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना भनिरहनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो सारङ्गी संसारको इन्टायर टिम, वाद्यवादक साथीहरू, नेपाल वाद्यवादक कलाकार सङ्घ, दोहोरी गीत प्रतिष्ठान सबैलाई सम्झिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, ईश्वरी सरले जति आफ्ना कुरालाई छोटकरीमा राख्नुभएको छ, जतिले सहयोग गर्नुभयो उहाँहरूलाई हाम्रो तर्फबाट पनि धन्यवाद छ। समस्या निकै छ, ठुलै छ अझै पनि, किनभने 14-14 महिनासम्म एउटा मासिक रूपमा दोहोरी साँझमा काम गर्ने र नर्मल्ली दैनिकी रूपमा आफ्नो पेसा गर्ने एउटा मादल बजाएर हिँड्ने कलाकारलाई 14-15 महिनासम्म थला परेर कामै नगरिकन बस्दा कति समस्या हुन्छ होला, त्यो मैले पनि महसुस गरेको छु, ईश्वरी सरले भोग्नुभएको छ। त्यो महसुस तपाईँ हामीले पनि गर्नुपर्छ जस्तो लाग्छ। आगामी दिनमा पनि उहाँको स्वास्थ्य लाभको कामना तपाईँ हामीले नै गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु मैले। र आजको यो सुन्दर प्रस्तुतिको लागि सरो दिदी नेपाल आएको मौका पारेर सारङ्गी संसारमा आउनुभएको छ। यसै गरी हाम्रो राजु दाई हुनुहुन्छ, यसै गरी त हाम्रो रामचन्द्र सर, रामचन्द्र घिमिरे सर पनि हुनुहुन्छ। सर केही भन्नुहुन्छ आज, के छ आज सारङ्गी संसारमा आउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो हजुरले?
हजुर, सबैलाई नमस्कार। म सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सारङ्गी संसार भएको कारणले नै आज हामी यहाँ आएर यस्तो रमाइलो गर्नु पाइयो।
हजुर
मैले यो सारङ्गी संसारको कार्यक्रम मैले धेरै वर्षदेखि पहिला हेरिरहेको थिएँ, त्यही भएर मलाई यहाँ आउनको लागि धेरै खुसी लाग्यो, मन लागेको थियो।
हजुर
आज राजु दाईसँग जोडिएर आउनु पाइयो, त्यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर
अनि हामीले यहाँ हाम्रो तर्फदेखि केही सानो सहयोग गर्न चाहेका छौँ। त हाम्रो भाउजू हुनुहुन्छ धना घिमिरे एन्ड गुमा घिमिरे, उहाँहरूले केही सारङ्गी संसारलाई केही सहयोग गरौँ भनेर भनिराख्नु भएको थियो, त्यही भएर आज हामी सहयोग गरौँ।
हजुर ए ए अह हजुर। पक्कै पनि हाम्रो दिदीहरूले दिने सहयोग सही ठाउँमा सदुपयोग हुनेछ। आजको दिनसम्म हामीले जहाँ जहाँ अप्ठ्यारो छ अथवा हाम्रो कलाकार क्षेत्रभित्र जहाँ अप्ठ्यारो छ, जो असहज परिस्थितिमा हुनुहुन्छ उहाँहरूलाई हामीले सपोर्ट गर्दै आएका छौँ। उहाँहरूको सहयोगप्रति हामी आभारी छौँ उहाँहरूप्रति। हाम्रो धना दिदी हुनुहुन्छ, दिदीलाई धन्यवाद दिन चाहन्छु। दिदी केही भन्नुहुन्छ?
सर्वप्रथम त यो सारङ्गी संसार परिवार, सर्वप्रथम त सारङ्गी संसार परिवारलाई धन्यवाद दिन चाहन्छु। र म बाहिर छँदाखेरि म हेरिरहेको थिएँ है, बाबुले गरेको कार्यक्रम रेडियो सबै मनपर्छ मलाई र अझै पनि नछुटाइकन हेर्छु। र बाबु त्यही हो मलाई।
हुन्छ, धन्यवाद छ हाम्रो धना दिदीलाई। यसरी नै हजुरहरूले माया गरिराख्नु होला। देश विदेशबाट हाम्रो कार्यक्रम हेरिदिनु भयो भने पनि हामी असाध्यै खुसी हुन्छौँ। यसरी बेला बेला सारङ्गी संसारमा आउनुभयो भने त अझै धेरै खुसी।
राजु भाइले लिएर आएको बाबु, हामी त हजुर है बाबु।
हजुर, thank you, धन्यवाद छ। हाम्रो गुमा दिजूले पनि सारङ्गी संसारको लागि, सारङ्गी संसारको व्यवस्थापनको लागि केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ। यो हाम्रो सारङ्गी संसारको एउटा आज असाध्यै रमाइलो माहौल पनि बनेको छ हाम्रो राजु दाई आएको बेलामा। दिदी केही भन्न चाहनुहुन्छ? दिदी नबोल्ने भन्नुभएको छ, हस् धन्यवाद छ दिदी।
हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँको यो सहयोगले हाम्रो सारङ्गी संसारको व्यवस्थापनमा अझै टेवा पुग्नेछ र अझै व्यवस्थित ढङ्गले हामी अगाडि बढ्नेछौँ। र हजुर ईश्वरी सरलाई हुन्छ अगाडि आउनुहोस् न है। पक्कै पनि हाम्रो धना घिमिरे दिज्यूले हाम्रो ईश्वरी सरको लागि पनि सानो सहयोग लिएर आउनु भएको छ। धन्यवाद छ दिदी, यहाँहरूलाई सधैँभरि यसरी नै दिएर धनकुमारी घिमिरे दिज्यू हुनुहुन्छ, यहाँहरूलाई सधैँभरि यसरी नै दिएर हिँड्न खाना लाउन पुगोस्, भगवान्ले त्यो आशीर्वाद सधैँभरि यहाँहरूमाथि प्रदान गरिरहन् भन्न चाहन्छौँ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यता हाम्रो पूर्णिमा दिदी हुनुहुन्छ, यसै गरी सरो दिदी, यहाँहरूको आगमनले आज सारङ्गी संसार एकदमै रङ्गीन बनेको छ। असाध्यै मिठो गीत सङ्गीत सँगसँगै हाम्रा अनुभवहरू ईश्वरी सरका ले जुन एउटा आफ्नो बिचको अनुभवहरू व्यक्त गर्नुभयो, यो सम्पूर्ण कार्यक्रमसहित आज हामी यहाँहरूसँग बिदा हुन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार
हाम्रो आफ्नै संस्कार।